नमस्कार, म सुरेन प्रधान, केएफसीको वर्किङ प्रेसिडेन्ट र आज फेरि हामी इलापालको स्कुलको खेल मैदानमा छौँ र सर्वप्रथम हामीले हिजो मात्र बित्नुभएका हाम्रा प्रताप सुब्बा, जो बाँच्न चाहने अनि परालको आगो जस्तो पिक्चरहरूको डाइरेक्टरको जुन हिजो निधन भयो, त्यो निधन हाम्रो समाजको लागि एउटा ठुलो क्षति हो र उहाँप्रति हामी संवेदना प्रकट गर्दछौँ र अघि नै हामीले मौन धारण पनि गरिसकेका छौँ। र त्यसरी नै आज हामीले हाम्रो क्लबमा दुईजना मेम्बरहरू, हाम्रो सुरज सर अनि हाम्रा कोबिद छेत्री भाइलाई यहाँनिर welcome गर्दैछौँ। र त्यसरी नै आज हाम्रा क्लबका प्रीतम थापा भाइले यो हाई स्पिरिटबाट यो जुन जर्सी दिनुभएको छ यो सिजनमा खेल्नका निम्ति, त्यो जर्सीको स्पोन्सर गर्नुभएको छ र यसको पनि आज हामीले लन्च गर्दैछौँ। र अर्को कुरो, हाम्रो कोबिद छेत्री भाइ जो आज हामीले उहाँलाई यहाँनिर welcome गर्दैछौँ र उहाँले हाम्रो क्लबको नानीहरूको लागि, केटा खेलाडीहरूको निम्ति जापानिज ल्याङ्ग्वेज सिक्ने एउटा अवसर दिनुहुँदैछ र उहाँलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। जस कसैले पनि यो च्यानल हेर्नुहुँदैछ र जसले पनि त्यो जापानिज ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने हाम्रा कोबिद छेत्री भाइसँग सम्पर्क गर्नु सक्नुहुनेछ। र यहाँबाट पनि हामीले सिनियर प्लेयरहरूलाई, जसले अब त्यो गेम छोड्ने स्थिति भइसकेकोहरू छन्, उहाँहरूलाई जापानतिर पठाउनलाई पनि भाइको सहाराबाट हामी पठाउन सक्ने रहेछौँ भन्ने हामी विश्वस्त छौँ। र हाम्रो आगामी सोमबार 20 मार्चको दिनमा इचरी गोल्ड कपमा हाम्रो म्याच परेको छ मच्छिन्द्र क्लब काठमाडौँसँग र त्यस दिनको निम्ति पनि हाम्रो सम्पूर्ण खेलाडीहरूलाई हामी शुभकामना दिँदछौँ। राम्रोसँग खेल्ने र सबैलाई टिमको लागि प्रार्थना गरिदिने हामी आग्रह गर्दछौँ। र त्यसरी नै हाम्रा सुरज सरलाई पनि हामीले आज यहाँनिर welcome गरेका छौँ। उहाँ फुड एन्ड सप्लाईबाट भर्खरै रिटायर गर्नुभएको छ र सम्पूर्णलाई नै यसरी आएर केएफसीमा जोडिने हामी आग्रह गर्दछौँ। त्यस्तो हो भनेदेखिलाई हामीले पहाडको थुप्रै थुप्रै युवाहरूलाई ल्याएर यहाँनिर ट्रेनिङ गराउन सक्नेछौँ। धन्यवाद।